बहिनी उठ के क्यामेरा अन छ। हेलो हेलो, के छ गाइस?
घन्टादेखि रोकेर राखेको गाडी आयो।
ए अँ न, डेन्जरै जाम परेको रहेछ यार आज त। फेरि पनि हामी सिद्ध बाबा क्षेत्रमा प्रवेश गरिसकेका। घेराबारीको दृश्य यो रहेको छ। पारीको भिर त्यहाँबाट चाहिँ के झिक्छ अरे, मिसकट के झिक्छ अरे विकास, चुनढुङ्गा। सो सिमेन्ट फ्याक्ट्रीमा लाने चुनढुङ्गा त्यहाँबाट लान्छ है गाइज। आइ घुचुक्क कति ठुलो खाल्टा हो, घुम्रुङ घुम्रुङ गन्ध आएका छन्। यता चाहिँ जाम लागिरहेको छ। सही हो, सही हो। हो त। हातभित्र गर्दा ओ पारी रहेको छ सत्यवती, उ त्यो माथिको डाँडामा गाइज। हो, यो डाँडामा ट्याक्कै सत्यवती रहेको हुनुहुन्छ, सत्यवती माता। यहाँ तलबाट टिप्पर लिन जान्छ, टिप्पर जान्छ, मातागढीतिर पनि गइन्छ। त्यहाँ डाँडा हेर्नु त, डाँडै खुइलाइदिएर सिमेन्ट फ्याक्ट्रीमा लग्ने चुनढुङ्गा त्यही नै हो गाइज। त्यहाँको कस्तो विचित्र हिँड्यो यार अगाडिको त यार। त्यसलाई ओभरट्याक हानिदिउँ न। पछाडि पनि लाइन चाहिँ भइसकेको छ आज त बवाल तरिकाले होइन। हानिदिउँ ओभरट्याक। हो गुड, त्यसले त रिसाएर हानिदियो। गुड, बल्ल सही हो। गाडी दौडिसकेको छ अहिले चाहिँ, गोला हिँडेको हाम्रो गाडी। हामी चाहिँ अहिले सिद्ध बाबामा आइसकेका छौँ यो दोभान चौकीमा। देख्न सक्नुहुन्छ चौकी एकछिनको जामपछि खुलिसकेको छ चौकी। अब हामी सिद्ध बाबा क्षेत्र प्रवेश गरिसकेका छौँ है त। धुलो धुवा सहित फेरि पनि हामी सिद्ध बाबा क्षेत्रमा प्रवेश गरिसकेका छौँ गाइज। बवाल देखिन्छ क्या यहाँबाट, फेरि सिनै खतरा आउने के। एउटा टिप्पर हिँडेको ल्यान्ठ्याङ ल्यान्ठ्याङ गर्दै अगाडितिर, उतातिरबाट ओहो गाडी त किन यस्तो प्याक परेछ आज, पोका परेछ त्यहाँनिर, के भयो हो?
क्लास हानेको त्यहीँ होला।
हँ?
क्लास गरेको त्यहीँ होला, एक घन्टादेखि रोकेर राखेको गाडी आयो।
ए अँ न, डेन्जरै जाम परेको रहेछ यार आज त। गाडी नै गाडी चाहिँ।
अरे जाम लागेको छ, किन लागेको छ जाम भनेको ब्लास्टिङ चलेछ अरे गाइस यहाँ। सिद्ध बाबाको एरिया यो। के भने विकासजी?
बाहिर साइडको कस्तो बाहिर देखिएको, बायाँ साइडको त्यत्रो भित्र छ।
सेन्टर बोल्ट भाँचिसक्यो भेले। हमारा मान ए हमारा देश महान भन्दै हेर्नु न यहाँ च्यापी च्यापी आँखा युपीवालाहरूले फिक्स भइसकेको छ पार्किङ। पहिला हेरिदिउँ, साइड हेरिदिउँ त। ल हाना पेल्दै पेल्दै। ए बाइक चाहिँ, बाइक छ अगाडि, देखेको छैन, ठिकै छ। फेरि कोचक्कै होला यहाँ त, फेरि रड लिएर हान्न सुरु हुन्छ फेरि। बाइक चाहिँ विकासजी रोकै। ए फेरि धुलो पिटाइ खाइन्छ फेरि भर्खरै। बाइक छुनुपर्छ गाइस, नेपालको बाइकवालाहरू चाहिँ हिरो कोही भन्दैन, हामी त मजदुर हो, हुन्छ नि त हिरोहरू बाइकवालाहरू। हेलमेट खुस्कालेर ढोकामा आइपुग्छ, आफैले गल्ती गर्छ अनि आफै आउँछ यहाँ आएर न्युज हुन्छ फेरि जोगिनै गाह्रो ठुलो गाडीमा। यहाँ रहेको छ सुरुङ, कति देखाउनु यो सुरुङ पनि अलि धेरै फुट्यो अहिले चाहिँ। खत्रै जाम लागेको छ एकछिन त आज त। चरीहरू हेरौँ न त, होइन त? खै त चरीहरू त एउटा पनि छैन सब आन्टीहरू। ए एउटा चरी भेट्यो, एउटा चरी भेट्यो है, भेट्यो त के भन्ने देखियो है। हो र के छ दाइ? सही हो दाइ, यतै दाइ घुम्दै। सही हो सही हो। आन्टीहरू के छ बहिनी, के छ भाइ? सही हो। आधा लाए राम्रो राम्रो। हेलो बहिनी उठ के क्यामेरा अन छ। हेलो हेलो सही हो। आमालाई गाडी लागेछ, मैले त हातै छोडिदिन्छु के अरे। हेलो सोल्टिनी, कति राम्री हुन्। जिस्काउँदै जान्छ होला नि आन्टी। आन्टी त लुक्नु भयो के अरे। ए चस्मा सापट माग्नु पर्छ क्या हो ब्रदरसित। ल बुलेट फ्लो जङ्गलबाट हो हजुर, कहाँबाट लिएर आएको हो अरे? काठ भने कि गाडी भने? गाडी हो भने इन्डियाबाट लिएर आएको, काठ हो भने जङ्गलबाट लिएर आएको। गाइज के सोध्नु भयो तपाईँहरूले? ओहो आज के छ, चाइनिजको मिटिङ छ त सिद्ध बाबामा, के भएछ हौ? सही हो सही हो गाइज। ओहो बवाल छ होइन त, सबैले नयाँ टोपी पाएको, जिन्दगी रक्स। सही हो, नयाँ टोपी पाएछ नि गाइजहरूले। आज के रहेछ है सिद्ध बाबा एरिया पनि ठुलै। आज मामाहरू मामाहरू मात्रै देख्नुभएछ अगाडितिर। के रहेछ आज? हो बहुत बहुत रक्षा गर्नु होला, तपाईँकै छ भरा भन्ने। फाइनली गाइज हामी बुटोल आइसकेका छौँ। अगाडि देख्न सक्नुहुन्छ बन्दाईको गाडी। हामी दुईवटा गाडी सट्ट लाएर अगाडि बढिसकेका छौँ यहाँबाट। बुटोलको नजारा हेरिदिनुहोस् न त, लड्की लोकको हेर्न परेगा। क्यार गरे गियर हाम्रो फेरि 3 नम्बरमा गियर बज्छ क्या, के भयो खै? 3 नम्बर गियर न साह्रै नराम्रो बज्ने कि होइन? हाम्रो टायर त्यहाँ हालेको एउटा। ए हो र, ठिक छ है। गीतगढी पुलको भिडियो।
यसले गाडीको अरू गाडी नयाँ गाडी चाहिँ बाटोको खिच्यो।
भर्खर त एक टिप चलाएको हो त्यो गाडी। ए त्यसमा त थाहा हुन्न दोस्रो टिपमा त। हामीलाई कति पागल बनाएको थियो फर्स्ट टिप सेकेन्ड टिपमा, जर्किन लिँदै हिँड्दै गर्ने गराएको थियो त। राम्रो यार, कालोसित हिँडेको यार फेरि यस्तो राम्रो यार। राम्री ट्राफिक नि दिदीलाई भिडियो खिच्यौँ।
अझै जुम हान्न पऱ्यो। र मैना बगर यहाँ माथि बुटोल फुलबारी जाने बाटो, यहाँबाट बुटोल फुलबारी जाने है गाइज। यहाँबाट यता बुटोल फुलबारी मणिमुकुन्द सेन के लेख्दैछ।
फुलबारी।
फाइनल्ली हामी तामनगर आइसकेका छौँ। ए तामनगर हो कि कहाँ हो यार यो लुम्बिनी प्रदेशद्वार? ए बेलबास के गीत त खतरा बजायो त्यो ट्रकले होइन। पप पप सुरज सुनचाँदी पसल 12 चक्केको बेहाल भएछ है त्यहाँ। ए सुरज चाँदनी चाहिँ सुन चाँदी पसल देखिरहेको यार म त। यो अटोलाई हटाउनु पठाऊँ न। ओ यो अटोवाला हटिदिनु न। हेलो अटो हटाइदिनु न, अटो पठाऊँ हटाउन। अटो पछाडि गर्नु, अटो पछाडि गर्नु के बाउमा कट्ट कट्ट हाल्नु च्याप्पेलाई फेरि पिलित्तै होला अटो। त्यत्रो गाडी आउँदा नि किन अल्टर बनेर बस्यो होला पागल मान्छेहरू। त्यत्रो फुल कटिङ हान्न पऱ्यो नि केटाकेटा कुडुक बनाउने। कति राम्री यार उहाँ दिदी पनि। अरे होटल शीतल बेलबासबाट भित्र लाग्यो है हामी चाहिँ। त्यसको गीत बरु राम्रो बज्यो यार। हरियाली पथ गरे आइफोन केयर पनि रहेछ है त्यहाँ। सोफा उद्योग ल ठिक छ। जितगढी हेल्थ केयर यो पनि ठिक छ। जिउँदो माछा अरे ल ठिक छ। द गाउँले मिट मार्ट, ए मिट मार्ट यो पनि देखियो। तास होटल पनि देखियो। सब कुरा देखियो है यहाँको हामीले। अब हामी हिँडेका छौँ भैरवाका लागि गाइज, किनकि यहाँबाट सर्टकट हानेको कारण चाहिँ पुलिस मामाहरूले एकदम दुःख दिनुहुन्छ हामीलाई, त्यस कारण हामी यताबाट सर्टकट छट्के हानेर हिँडेको अवस्था हो। पुल यो बेलबासको पुल है गाइज। बुटोलको नजारा हेर्नुहोस्। बिनाउको तिरैमा बजार बटौली, हेरौली ऐनामा कपालको रौली, गुन्यो चोली लगाइसकेछौ के हो कुन्नी। गन्दाले तेर्स्या खान है गाडी चाहिँ। लमक्क बाँसको बाटो चाहिँ पारेर दाब्रेबाट नहालिदिनु होला प्लिज दाइ, पिलित्तै भइन्छ फेरि। यति राम्रो अनुहार परेको रहेछ, बेलैमा जाउला। यो रङ साइडबाट ओभरटेक त नगरौँ गाइज, सानो गाडीहरू देखिनेवाला छैन, पिचित्तै लौ फेरि। ऊ माथि रहेको छ गाइज नुवाकोट, नुवाकोटको भ्यू त्यहाँनिर रहेको छ। अटो रिक्सालाई पुर्लुक नै पारेर राखेको गाइज। नहरपुरतिर आइयो है गाइज अहिले हामी। ट्याक्कै भन्नुपर्दा
नहरपुर 11।
होइन त। के रहेछ यहाँ, डसना फ्याक्ट्री रहेछ। सही हो। राइट, के भयो लेखको त्यही छ है विकासजीले आज। गाइज हामी चाहिँ अहिले पर्सवा आइयो है। अब भात सात खाने कुरा भयो यहाँ। गर्मी छ यार गाइज, पहाडमा बसेको बानी। गन्धहरू उहाँ
कालो चस्मा लगाएर।
लुम्बिनी रोड सिद्धार्थ सिमेन्ट फ्याक्ट्रीमा आइसकेका छौँ गाइज हामी। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो रहेको रहेछ है।
हामीले काठ झार्ने ठाउँ आइसकेको छ, देख्न सक्नुहुन्छ काठै काठ होइन त। फाइनल्ली गाइज हामी ठाउँमा आइसकेका छौँ। के रहेको छ भैरवाको प्लाइवुड फ्याक्ट्री गाइज, देख्न सक्नुहुन्छ दाउरै दाउरा होइन। यता सिमेन्ट फ्याक्ट्री, हाम्रो गाडी पनि अनलोडिङ कार्य सुरु भइसकेको छ। सिल सिल देख्न सक्नुहुन्छ, निस्कालेर फालेछन् साइडमा। दुईवटा गाडी अनलोडिङ कार्य भइरहेको छ गाइज, आउने बित्तिकै फटाफट। सही होइन त, डेन्जर छ होइन त गाइज। यी काठ अनलोड गर्ने क्रममा यहाँ पुरा एउटा प्लेन आयो यार, ठ्याक्कै तपाईँहरूलाई देखाउन पाएँ मैले गाइज। चाहिँ भैरवा झर्ने नेसनलवाला, इन्टरनेसनल होइन, नेसनलवाला है गाइज। एयरपोर्ट नजिकै रहेछ यार यो काठ झार्न आएको ठाउँमा। गाइज अहिले चाहिँ हामी नहरपुर आइसकेका छौँ। नहरपुरको रोड हो, मतलब नहरपुरको रोड आइसकेका छौँ, नहरपुर आइसकेका चाहिँ छैनौँ। बवाल छ होइन त लोकेसन। अहिले चाहिँ हाम्रो स्टुडियोको घडीमा 5:30 भइसकेको छ गाइज। आज चाहिँ दोस्रो दिनको अन्तिम दिन हो। आज चाहिँ काठ अनलोड भइसकेको छ। अब चाहिँ भोलि हामी सिमेन्ट लोड गर्न जान्छौँ। आज भने मैना बगर गएर गाडी धुन्छौँ, त्यसपछि बाँकी कुराहरू फेरि अपडेट गर्छौँ।